नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत इन्डिसेस यानि कि घाताङ्क भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ।
आज हामी इन्डिसेस यानि घाताङ्कको बारेमा सिक्न गइरहेका छौँ र सर्वप्रथम यो घाताङ्क भनेको के हो त्यो हामी सिक्छौँ। एउटै संख्या लगातार धेरै पटक गुणन गर्नुपर्ने क्रियालाई घाताङ्क यानि एक्सपोनेन्टको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि 2 into 2 into 2 into 2। अब एउटै संख्या हेर्नुस् त, यो 2 2 2 धेरैचोटि गुणन भएको छ। यसरी एउटै संख्या धेरै पटक गुणन गर्नु पर्यो भने हामी चाहिँ यहाँ एक्सपोनेन्टको रूपमा लेख्छौँ र यो 2 भनेको कतिचोटि रिपिट भएको छ त, कतिचोटि दोहोरिएको छ त भन्दा 1 2 3 4। हामीले यसरी 2 टु the power 4 भनेर लेख्छौँ र यसरी लेख्ने तरिकालाई हामी घाताङ्क यानि कि एक्सपोनेन्ट भनेर पनि भन्छौँ। र हामी धेरै तरिकाबाट वा धेरै नियमहरूको प्रयोग गरेर इन्डिसेस वा एक्सपोनेन्ट वा भनौँ घाताङ्क निकाल्न सक्छौँ। र यसको पहिलो नियम हेरौँ यहाँ। र पहिलो नियम रहेको छ प्रोडक्ट ल अफ इन्डिसेस, एउटै आधार भएका घातहरूको नियम। घात भन्नाले पावर र आधार भन्नाले बेस। इन्डिसेसले कुनै पनि नम्बर कतिचोटि गुणन यानि कि कतिचोटि मल्टिप्लाई भएको छ त्यो थाहा दिन्छ। र यो प्रोडक्ट ल अफ इन्डिसेसमा चाहिँ कुनै नम्बर कतिचोटि मल्टिप्लाई भएको छ हामीले त्यो लेख्छौँ। जस्तो उदाहरणको लागि यसरी 3 into 3 square into 3 cube। अब यसमा हेर्नुस् त, आधार भन्नाले बेस, बेस भनेको यो तिनटै नम्बरको 3 3 3 एउटै आधारहरू छन् यानि कि एउटै बेसहरू छन् भने पावर जसलाई हामी घात भन्छौँ, यो 3 को पावर केही पनि छैन। यदि केही पनि छैन भने त्यहाँ हामीले 1 छ भनेर मान्छौँ। त्यसरी नै यो 3 को पावर भनेको 2, यो 3 को पावर भनेको 3। यहाँनिर यो प्रोडक्ट बीचमा मल्टिप्लाई साइन छ। अब यसमा हामीले सबैको एउटै आधार भएको भएर हामीले यो माथि भएको पावर चाहिँ जोड्छौँ यानि कि घात जोड्छौँ 1 प्लस 2 प्लस 3 र यसलाई हामीले लेख्दा 3 टु the power 6 भनेर लेख्छौँ। त्यसरी कुनै एउटा भेराइबल दिएको छ जस्तो x square into x cube into x to the power 4। अब यसमा पनि हेर्नुस् त, यो तिनटै भेराइबलहरू सेम छन् यानि कि यो बेस सेम छ, x x x। यसरी बेस सेम भयो भने हामीले गुणन गर्दा यानि कि मल्टिप्लिकेसनमा पावरहरू जोड्न सक्छौँ र पावरहरू जोडेर हामीले 2 प्लस 3 प्लस 4 यो भनेको x to the power 9 यसरी चाहिँ हामीले लेख्न सक्छौँ। र प्रोडक्ट ल अफ इन्डिसेसमा हामीले के थाहा पायौँ त भन्दा यदि आधार एउटै छ भने हामीले पावरहरू जोड्न सक्छौँ, तर के हुनु पर्यो त, गुणन हुनु पर्यो यानि कि मल्टिप्लिकेसन चाहिँ साइन हुनु पर्यो। त्यसै गरी हामी अब अर्को नियमतर्फ लागौँ। अब दोस्रो नियममा डिभिजन ल अफ इन्डिसेस, जसलाई हामी एउटै आधार भएका घातहरूको भाग भनेर भन्छौँ। र यो दोस्रो डिभिजन ल अफ इन्डिसेस अनुसार एउटै आधार भएका घातहरूको भाग गर्दा आधार उही रहन्छ तर अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। उदाहरणको लागि जस्तो a to the power 10 divided by a to the power 6। अब यो भयो डिभाइड र यसलाई हामीले यसरी डिभिजन फर्ममा राख्दाखेरि a to the power 10 by a to the power 6 हुन्छ। यसमा आधार यानि कि बेस भनेको दुईटै a a छ जुन चाहिँ सेम छ र यसलाई हामीले a भनेर लेख्छौँ भने अब यहाँनिर पावर हेर्नुस् त, यो 10 छ यो 6। अंशको घाताङ्क भन्नाले यो न्युमिरेटरको घाताङ्क जुन यहाँ 10 छ यो 10 बाट हरको घाताङ्क, हर भनेको डिनोमिनेटर, डिनोमिनेटरको यो पावर जुन चाहिँ यसरी हामीले घटाउँछौँ र घटाउँदा हामीसँग यहाँ भयो 10 माइनस 6 भनेको a to the power 4। यसरी चाहिँ हामीले डिभिजनमा पनि ल अफ इन्डिसेस युज गरेर सजिलो तरिकाले समाधान गर्न सक्छौँ। त्यसरी नै 5 to the power 6 divided by 5 to the power 4 भयो भने यसलाई पनि हामीले यसरी डिभिजन फर्ममा न्युमिरेटर र डिनोमिनेटर यानि कि अंश र हरमा मिलाएर लेख्न सक्छौँ र यसमा पनि बेस सेम छ 5 5। अब बेस सेम भएपछि हामीले एउटा मात्र 5 लेख्न सक्छौँ र यो न्युमिरेटरको यो पावर 6 बाट 4 यसरी घटाउँछौँ र घटाएपछि यहाँनिर 5 स्क्वायर हुन आउँछ। यसरी चाहिँ हामीले समस्याको समाधान गर्न सक्छौँ र यही तरिकाबाट हामीले धेरैवटा यसरी डिभिजन ल अफ इन्डिसेस युज गरेर धेरैवटा प्रब्लमहरू पनि सल्भ गर्न सक्छौँ। अब हामी तेस्रो नियममा लागौँ। अब हाम्रो तेस्रो नियम भनेको ल अफ जेरो इन्डेक्स, जसलाई हामीले शून्य घाताङ्क भनेर भन्छौँ र यस घाताङ्क अन्तर्गत घाताङ्कको नियम a to the power 0 छ भने त्यसको भ्याल्यु 1 हुन्छ, जहाँ a चाहिँ 0 सँग बराबर हुँदैन। शून्य बाहेक कुनै पनि संख्याको घाताङ्क शून्य छ भने त्यसको मान 1 हुन्छ। र यसको उदाहरण हेर्नुहोस् त यहाँ, जस्तो यहाँ a to the power 6 divided by a to the power 6 र यसलाई हामीले डिभाइड गर्दा a to the power 6 by a to the power 6 लेख्छौँ र यसलाई हामीले सबट्र्याक्ट गर्दा 6 माइनस 6, यसरी 6 माइनस 6 लेख्दा पावर के भयो? 0 भयो। र a भनेको 0 त होइन, तर त्यसको पावर 0 हो। हेर्नुहोस् त, a is not equal to 0, a 0 होइन, पावर चाहिँ 0 हो। र यसरी a to the power 0 हुने बित्तिकै त्यसको भ्याल्यु भनेको 1 हुन्छ। भ्याल्यु यानि कि मान जुन चाहिँ 1 हुन्छ। त्यसरी नै यसरी 2 टु the power 0 हुने बित्तिकै 2 को भ्याल्यु पनि 1 हुन्छ। त्यसरी 5 टु the power 0 भयो भने भ्याल्यु 1 र x to the power 0 भयो भने पनि भ्याल्यु भनेको सधैँ 1 नै हुन्छ। र साथसाथै 10 टु the power 0 भयो भने पनि भ्याल्यु 1, 100 टु the power 0 भए पनि त्यसको भ्याल्यु 1 हुन्छ। र त्यसै गरेर x to the power m divided by x to the power m भयो भने यसलाई हामीले डिभिजन ल अफ इन्डिसेस अनुसार डिभिजन फर्ममा मिलाएर लेख्न सक्छौँ र यति लेखिसकेपछि हामीले पावरहरू घटाउँछौँ। डिभिजनमा पावर घट्छ भने यसरी बीचमा मल्टिप्लिकेसन भयो भने पावर जोडिन्छ। अब यो डिभिजन भएको भएर हामीले घटायौँ र घटाउँदा x को पावर 0 भयो र 0 हुने बित्तिकै भ्याल्यु भयो 1। र अब चौथौमा छ पावर ल अफ इन्डिसेस र पावर ल अफ इन्डिसेसमा चाहिँ हामीले एउटा इक्जाम्पल हेरौँ। जस्तो 2 क्युब छ र यसरी ब्राकेट दिएर बाहिर फेरि स्क्वायर लेखिएको छ भने यहाँनिर यो 3 भनेको पनि पावर, यो 2 भनेको पनि पावर, यहाँ बीचमा ब्राकेट भएको भएर हामीले चाहिँ यसरी 2 to the power 3 into 2 यसरी यो दुईटा पावरलाई चाहिँ हामीले ब्राकेट हटाउनलाई मल्टिप्लाई गर्छौँ र जसको एन्सर हुन्छ 2 टु the power 6। त्यसरी नै a to the power 5 र यसरी होल स्क्वायर भयो भने हामीले a to the power 5 यो ब्राकेट हटाउनलाई हामी मल्टिप्लाई साइन युज गर्छौँ र यो दुईटा पावर मल्टिप्लाई गर्छौँ र मल्टिप्लाई गरिसकेपछि a to the power 10 यसरी दुईटा पावरहरू दिएको छ भने चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्छ र यसलाई नै हामीले पावर ल अफ इन्डिसेस भनेर भन्छौँ। यसमा अर्को पनि इक्जाम्पल, यसरी a into b दुईटा भेराइबल दिएको छ र यसको होल क्युब यसरी ब्राकेट दिएर क्युब दियो भने हामीले के बुझ्नुपर्छ त, यो पावर 3 भनेको a को पनि क्युब र साथसाथै b को पनि क्युब भनेर बुझ्नुपर्छ। र हामीले x square y square दुईटैमा पावर एउटै छ, x square x को पनि पावर 2 y को पनि पावर 2, दुईटैको पावर 2 भयो भने हामीले x y whole square भनेर लेख्न सक्छौँ र यो स्क्वायर भनेको x को पनि हो र y को पनि हो। यसरी हामीले पावरहरू मल्टिप्लाई गर्न सक्छौँ। अब यसमा एउटा इक्जाम्पल हेरौँ। जस्तो 25 स्क्वायर डिभाइडेड बाई 5 क्युब छ र अब हामीलाई यसमा डिभाइड गर्नु छ 25 स्क्वायर 5 क्युब। अब हामीले यो डिभाइड गर्दा पावर त घट्छ तर हामीले घटाउन सक्दैनौँ। किन घटाउन सक्दैनौँ भन्दा यो बेस सेम छैन। यसमा बेस यानि कि आधार भनेको 5 छ भने यसमा आधार 25 छ, जुन चाहिँ फरक फरक छ। त्यही भएर हामीले यो 25 लाई 5 को आधारमा लानुपर्छ र 25 भनेको 5 को स्क्वायर हो। यहाँ पहिले नै एउटा पावर छ, त्यही भएर हामीले यो दुईटा पावर छुट्याउनलाई ब्राकेटमा यसरी लेख्छौँ र तल चाहिँ 5 क्युब। अब यो ब्राकेट हटाउनलाई हामीले यो दुईटा पावर मल्टिप्लाई गरिदिन्छौँ र मुनि 5 क्युब हुन्छ। र अब यो भनेको 5 टु the power 2 2 जा 4 र तल डिनोमिनेटरमा 5 क्युब, जसलाई हामीले घटाउँदा 5 to the power 4 minus 3 हुन्छ र आन्सर भनेको 5। यदि यहाँनिर केही पनि छैन भनेको त्यो 1 हो। अब हामी इन्डिसेस अन्तर्गत केही समस्याको समाधानहरू गर्छौँ। अब यो प्रश्नमा तलको हिसाबलाई घाताङ्क यानि कि एक्सपोनेन्टको रूपमा व्यक्त गर भनेर दिएको छ र यो प्रश्नमा एउटै आधार यानि कि -2 -2 -2 र -2 कतिचोटि मल्टिप्लाई भएको छ र कतिचोटि यो दोहोरिएको पनि छ त भन्दा 1, 2, 3, 4 र यसको पावरहरू सबै 1 1 1 छन्, त्यही भएर हामीले यहाँनिर सिधै जोडिदिन्छौँ। आधार भनेको -2 र यसको पावर भनेको 1 1 1 1 र यो सबै 1 1 जोड्दा कति भयो भन्दा 4। सो -2 टु the power 4 यसरी लेख्छौँ। अब दोस्रो समस्या 3 square into 9 square into 27 square। अब यसमा पनि मल्टिप्लाई छ, हामीले product law of indices use गर्न सक्छौँ, तर यसमा के चाहिँ एउटै छैन भन्दा बेस यानि कि आधार एउटै छैन। एउटामा 3 छ, एउटामा 9 छ, एउटामा 27 छ। अब आधार एउटै नभएपछि त हामीले यसरी 3 to the power 2 plus 2 plus 2 त गर्न सक्दैनौँ। यो गर्यो भने हाम्रो सल्युसन मिस्टेक हुन्छ। किन मिस्टेक हुन्छ त भन्दा आधार एउटै छैन। त्यही भएर यसमा हामीले पहिला आधारलाई एउटै बनाऊ। 3 स्क्वायर इन्टु अब 9 भनेको 3 को स्क्वायर हो, तर अलरेडी यहाँनिर एउटा स्क्वायर छ, त्यही भएर हामीले यहाँ ब्राकेट भित्र राखेर यसरी स्क्वायर भनेर लेख्छौँ इन्टु अब 27, 27 भनेको 3 को क्युब, यहाँ पनि पावर छ, त्यही भएर फेरि हामीले यहाँ ब्राकेटमा राखेर बाहिर यसरी 2 भनेर लेख्छौँ। अब 3 square into 3 to the power 2 2 जा 4, हामीले सिधै मल्टिप्लाई गऱ्यौँ यो दुईटा। त्यसरी नै 3 टु the power 2 3 जा 6 यसरी लेख्यौँ। अब हाम्रो आधार एउटै भयो, हेर्नुहोस् त 3 3 3। अब आधार एउटै भएपछि यो मल्टिप्लाईमा हामीले पावर जोड्न सक्छौँ र हामी जोड्छौँ 2 प्लस 4 प्लस 6 र सबै पावरहरू जोड्दा यहाँ भयो 12, 3 टु the power 12 भनेर हामीले लेख्छौँ। अब दोस्रोमा रुट खण्डीकरण यानि कि फ्याक्टराइजेसन गरी घातको रूपमा व्यक्त गर। अब इक्जाम्पलको लागि यहाँ 32 भनेर दिएको छ र हामीले फ्याक्टराइज, यो 32 को फ्याक्टराइज गरेर एक्सपोनेन्ट फर्ममा चाहिँ हामीले लेख्नुपर्नेछ र 32 लाई फ्याक्टराइज गर्दा हामीले यसरी 2 ले फ्याक्टराइज गर्छौँ। 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4 र अन्तमा 2 1 जा 2। र यसलाई लेख्दा 32 is equals to 2 into 2 into 2 into 2 into 2 हामीले यसरी लेख्छौँ। अब यो भनेको आधार एउटै छ, सबैको आधार एउटै भएपछि हामीले पावर जोड्न सक्छौँ। अब यहाँ केही पनि छैन भने 1। अब कतिचोटि यो रिपिट भएको छ यानि कि दोहोरिएको छ त यो 2 भन्दा 1 2 3 4 5, 5 चोटि दोहोरिएको छ। त्यसबाट हामीले यसलाई 2 टु the power 5 भनेर लेख्न सक्छौँ। र यसरी तपाईले कुनै पनि नम्बरको फ्याक्टराइज गरेर एक्सपोनेन्ट फर्म यानि कि घाताङ्कको रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। अब हामी सिम्प्लिफिकेसन गर्छौँ यानि कि सरलीकरण। यो रहेको छ हाम्रो पहिलो सिम्प्लिफिकेसन र यो हामीले सल्युसन गर्दा कसरी गर्छौँ त भन्दा यहाँ हेर्नुहोस् त 6 a to the power 6 into a to the power 4 by a to the power 10 छ। यहाँनिर 6 छ, यहाँ केही पनि छैन भनेको के हो त भन्दा 1 र 6 र 1 मल्टिप्लाई गर्दा हाम्रो यहाँ 6 हुन्छ र यो मल्टिप्लिकेसन छ, त्यही भएर हामीले मल्टिप्लिकेसनमा यानि कि गुणनमा आधार एउटै भयो भने पावर हामीले जोड्न सक्छौँ र यसमा आधार एउटै छ, त्यो भनेको a र पावर जोड्दा 6 plus 4 by a to the power 10 हुन्छ। अब हामीले 6 a to the power 10 by a to the power 10। अब फेरि आधार सेम छ, यो चाहिँ डिभिजनमा छ a a, त्यही भएर हामीले 6 a to the power 10 minus 10 गर्छौँ। आधार एउटै भएको भएर यो डिभिजन फर्ममा भएर यो तलको डिनोमिनेटर यानि कि हरको घाताङ्क माथि गयो र माथि जाँदा माइनस भयो र 6 a to the power 10 minus 10 भनेको 0 र 0 6 इन्टु पावर 0 हुने बित्तिकै भ्याल्यु 1 हुन्छ र एन्सर 6 1 जा 6। यसरी हामीले पहिलो सिम्प्लिफिकेसन गर्यौं। अब दोस्रो सिम्प्लिफिकेसनमा लागौं। दोस्रोमा 3 to the power 4 into 3 square into 3 to the power 6 by 3 cube into 9 cube र यसको सल्युसन यानि कि समाधान, यसको समाधान गर्दा 3 3 3 सबैको के छ त बेस यानि कि आधार सेम छ, उही छ, तर डिनोमिनेटरमा 3 क्युब इन्टु 9 क्युब। अब यो सेम छैन, उस्तै छैन, एउटा आधार 3 छ भने अर्को आधार 9 छ।
अब यसलाई हामीले उस्तै पार्नुपर्छ र यहाँ उस्तै पारौँ। 3 to the power 4 into 3 square into 3 to the power 6 3 cube into 9 भनेको 3 को स्क्वायर। यहाँ एउटा पावर दिएको छ, त्यही भएर हामीले यसरी ब्राकेटमा राखेर अर्को पावर लेख्छौँ र 3 to the power 4 into 3 square into 3 to the power 6 3 cube into 3 to the power अब 2 3 जा, अब यो दुईटा के हुन्छ त मल्टिप्लाई हुन्छ र मल्टिप्लाई भएर यहाँ 2 इन्टु 3 भनेको 6, यसरी 6 लेख्छौँ। अब सबैको आधार सेम छ, 3 3 3 छ न्युमिरेटरमा र डिनोमिनेटरमा पनि 3 3 छ। र अब यहाँ लेख्दा 3 to the power 4 plus 2 plus 6 जोड्छौँ भने डिनोमिनेटरमा पनि 3 to the power 3 plus 6 जोड्छौँ र यो जोडेर यहाँ 3 टु the power 12 डिनोमिनेटरमा 3 to the power 9। अब फेरि न्युमिरेटर र डिनोमिनेटरमा 3 3 सेम छ, एउटै आधार छ। अब यो डिभिजनमा छ, त्यही भएर हामीले यहाँ घटाउँछौँ 12 माइनस 9 र 12 माइनस 9 गर्दा 3 हुन्छ र 3 क्युब भनेको 27 हो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब तेस्रो समस्यातिर लागौँ। अब यसमा पनि हामीले सल्युसन गर्दा बेस एउटै पार्नुपर्छ र बेस यहाँनिर एउटै छैन, यहाँ 2 छ, यहाँ 8 छ र 4 छ, जुन चाहिँ सेम होइन। र डिनोमिनेटरमा पनि यहाँ 2 छ र यता 16 छ, जुन चाहिँ सेम होइन। अब हामीले सेम बेस पार्नलाई यो 4 भनेको 2 को स्क्वायर, यहाँ 3 दिएको छ अलरेडी, त्यही भएर हामीले यसरी ब्राकेट राखेर 3 लेख्छौँ इन्टु अब 8 भनेको 2 को क्युब र यहाँ पनि स्क्वायर दिएको छ, फेरि ब्राकेट राखेर बाहिर स्क्वायर लेख्छौँ र 2 to the power 7 into अब 16 भनेको 2 लाई हामीले कतिचोटि मल्टिप्लाई गरेर 16 आउँछ त भन्दा 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 2 2 जा 4, 2 2 जा 4 र 4 4 जा 16 भनेपछि 2 लाई हामीले कतिचोटि गुणन गर्नु पर्दो रहेछ त भन्दा 4 चोटि र यसको एक्सपोनेन्टियल फर्म भनेको 2 टु the power 4 र यही हामीले यहाँनिर 2 टु the power 4 लेख्छौँ र यहाँ पनि स्क्वायर दिएको छ, त्यही भएर ब्राकेटमा स्क्वायर। अब हामीले यो ब्राकेट हटाउनलाई के गर्नुपर्छ त भन्दा यो ब्राकेट भित्र र बाहिरको पावरहरू मल्टिप्लाई गर्नुपर्छ, यानि कि गुणन गर्नुपर्छ र 2 र 3 गुणन गर्दा 2 3 जा 6, त्यसरी नै फेरि 2 टु the power 3 2 जा 6 इन्टु 2, फेरि 2 to the power 7 into 2 to the power 4 2 जा 8। अब हाम्रो यहाँ बेस सबै सेम छ। अब हामी पावर जोड्छौँ 2 टु the power 6 plus 6, यो दुईटा 6 जोड्यो हामीले। अब यहाँ 2 को केही पनि दिएको छैन र केही पनि दिएको छैन भनेको 1 हो, त्यही भएर 1 जोड्यौँ। अब डिनोमिनेटर हरमा पनि 7 plus 8, 2 to the power 6 plus 6 12, 12 plus 1 13 by 2 to the power 7 plus 8 15। अब हाम्रो यहाँ घटाउनु पर्यो। अब घटाउँदाखेरि हेर्नुहोस् त, माथि अंशको घात ठुलो छ र हरको घात सानो छ, यानि कि न्युमिरेटरको पावर थोरै छ र डिनोमिनेटरको पावर ठुलो छ। अब हामीले घटाउँदा जहिले पनि ठुलोबाट सानो घटाउँछौँ, त्यही भएर यहाँ माथि 1 लेख्छौँ र 2 to the power 15 minus 13 गर्छौँ। माथिको ठुलो भएको भए यो तलको हामीले माथि लान्थ्यौँ, तर यहाँनिर तलको ठुलो छ, त्यही भएर हामीले यो माथिकोलाई यहाँ तल लिएर आउँछ र तल ल्याउँदा यहाँ 1 बाँकी भयो। अब एन्सर भनेको 1 by 2 to the power 2 र यसको एन्सर 1 बाई 2 स्क्वायर भनेको 4। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब यो क्वेसनमा यदि a भनेको 10 र b भनेको 2 भए a square plus 2ab plus b square by a minus b को मान पत्ता लगाऊ अथवा मान निकाल भनेर सोधिएको छ र हामीलाई a को मान भनेको 10 भनेर दिएको छ र b को मान यानि कि भ्याल्यु भनेको 2 भनेर दिएको छ। अब हामीलाई a square plus 2ab plus b square by a by b को मान निकाल्नु पर्नेछ। A भनेको 10, 10 को स्क्वायर प्लस 2, यो 2ab यहाँ बीचमा केही पनि साइन छैन, त्यस भएर हामीले यहाँ मल्टिप्लाई छ भनेर बुझ्छौँ। A भनेको 10, b भनेको 2, त्यसरी नै b भनेको 2, 2 को स्क्वायर, a भनेको 10 माइनस b भनेको 2। यसरी हामीले a मा a को भ्यालु राख्छौँ, b मा b को भ्यालु राख्छौँ। अब मल्टिप्लाई गर्दा 10 को स्क्वायर भनेको 100, त्यसरी नै 2 10 जा 20 र 20 2 जा 40 प्लस 2 को स्क्वायर भनेको 4, 10 माइनस 2 भनेको 8 र जोड्दा यहाँ हाम्रो 144 बाई 8 र जसको एन्सर आउँछ 18। यसरी हामीले अर्को प्रब्लम पनि सल्भ गर्यौं। अब अन्त्यमा तपाईहरुलाई म केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह, सुझाव वा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस रहेको छ learning@duwok.edu.np। धन्यवाद।